स्पेसल रूपमा भन्दाखेरि अहिले देखिरहेको चाहिँ मलाई लेडिजमा भन्नुपर्दा ज्योती मगर मनपर्छ।
ज्योती मगरको के कुरा मनपर्छ?
ज्योती मगरको सबै मनपर्छ मलाई। गरेको छैन, सायद भविष्यमा गर्ने मन छ ज्योती मगरजीसँग। वैशाखदेखि पार्टी भन्यौ, वैशाखदेखि पार्टी भन्यौ, तिज भनेर तिमीलाई तिज भनेर, तिज भनेर तिमीलाई तिज भनेर।
कुमार कन्नी हो तपाईँ अहिलेसम्म?
त्यो कुमारै पनि होइन, होइन।
ढाँट्न मिल्छ तपाईँले?
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको।
आहा आहा
अब छोरी माग्न जाँदा बिहे गर्छु भन्दा। अब एउटा त म काउली बुढीलाई नि सुसार गर्नको लागि भविष्यमा होइन बुढेसकालमा दिन चाहन्छु क्या।
के दिने? ए छोरा, छोरा कि छोरी दिने?
बच्चा छोरा दिने जे दिने भन्छ तपाईँलाई जे मनपर्छ।
म छोरी नै लगाउनु नि, आफू नि केटी मान्छे परियो फेरि।
हो।
The Kauli Budi Show. नमस्कार दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ। काउली बुढी सो ल्याएर चाहिँ नि म काउली बुढी उपस्थित भइसकेको छु। कहिले उकाली कहिले ओह्राली कहिले भन्ज्याङ चौतारी भने जस्तै चाहिँ नि मैले चाहिँ नि विभिन्न कलाकारहरूलाई चाहिँ नि तपाईँहरूमाझ ल्याउने गर्छु। कहिले हाँस्य ल्याउने गर्छु, कहिले लोकदोहोरी गायक ल्याउने गर्छु, कहिले लोकपप गायक ल्याउने गर्छु, कहिले हिरो ल्याउँछु, कहिले हिरोइन ल्याउँछु। तपाईँहरूको माया र साथले ल्याउँछु। आज मैले त्यस्तो व्यक्तिलाई ल्याएको छु, लोक गायक हुनुहुन्छ। लोक मात्रै होइन, उहाँले सबै खालको चाहिँ गीत गाउनुहुन्छ। हाम्रो भर्सटाइल गायक हुनुहुन्छ। म ढिलो नगरी उहाँलाई स्वागत गर्छु। सन्तु थापा हुनुहुन्छ हामीसँग। यहाँलाई ढिला नगरी चाहिँ नि काउली बुढी सोमा स्वागतम स्वागतम।
Thank you so much. Kauli Budhi show हेरेर बसिरहनुभएका सम्पूर्ण जति पनि हुनुहुन्छ देश विदेश होइन लाई सम्पूर्ण मेरो म सन्तु थापाको एकदम आभार व्यक्त गर्न चाहन्छु।
ज्यान पुरै बढेछ, के हो यसको राज?
ज्यान बढेको होइन काउली बुढी चाहिँ, हजुरको आँखा बढ्यो क्या।
के हो तपाईँ त विदेशतिर जाँदै रक्सी सक्सी रन्काउनुहुन्छ कि क्या हो? ज्यान त पुट पुट भएको छ त।
ला म यति सोचेको छु कि रक्सी भन्ने मलाई मन पर्दैन।
गफ दिनुभयो, बियर खानुहुन्छ होला।
साँच्ची हो, साँच्ची हो।
मलाई यो तपाईँको गाला हेर्दाखेरि बियर खाएर ला जस्तो लाग्यो क्या मलाई।
मेरो यत्तिकै
किन भन्दाखेरि यो बियर जस्तै बुवाकै छ
यो गाला मेरो पहिलादेखि नै यस्तै हो होइन।
यस्तै हो।
अब के भन्छ म मेन्टेन गर्छु नि त धेरै,
अब मेन्टेन गर्ने मान्छेको ज्यान यत्रो मोटो
यतिको ठिकै हो, योभन्दा मोटो हुनुपर्ने, तर म मेन्टेन गरेँ यत्तिको भइरह्यो। बरु तपाईँ यो काउली बुढीलाई चाहिँ मैले यो शरीर अलिकति मोटा हो कि अहिले काउली बुढी चाहिँ त्यस्तो लागिरहेको छ मलाई।
हुन त को म यति बेला नमोटाए कहिले मोटाउनु?
काउली बुढी तपाईँ त अब काउली साँच्चै तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु हो, हजुरको बिहा भएको चाहिँ भएको छैन, म यो जान्न चाहन्छु कि।
भन्नुहोस् के भन्नुहोस्। अनि कहाँ बिहा हुन्छ? बुढी कन्या भइसकेँ म, केटो खोजिदिनुहोस् न सन्तु।
ओ my God, ला अब म काउली बुढीलाई केटो खोज्ने भाग मेरै पऱ्यो होइन।
पर्यो नि। अनि हजुर तपाईँ साँच्ची युरोप टुर गरेर आउनुभयो नि त?
म खोज्छु। हो, म युरोप टुर गरेर आइरहेको।
कति कति ठाउँमा कतिवटा सो गर्नुभयो चाहिने?
म चाहिँ 7वटा कन्ट्री घुमेँ होइन, प्लस 5वटा प्रोग्राम गरेँ मैले यसपालि।
हजुर हजुर,
26 दिनमा नेपाल आएँ म।
5वटा पुरो। त्यही मैयाले तपाईँ पुटुस पुटुस मोटाउनु भयो जस्तो लाग्यो।
त्यस्तो होइन, म यस्तै नै थिएँ पहिला पनि। म एकदम खानामा एकदम मेन्टेन गर्छु,
खाना कति खानुहुन्छ?
खाना एकदम थोरै खान्छु।
बिहान भात बेलुका भात कि के?
बिहान बेलुका थोरै भात, बिहान खाना, अनि म अरू कुराहरू खाइरहेको छु।
मैले भन्दा थोरै खानु हुँदो रहेछ, कसरी मोटाउनु भयो तपाईँ?
थोरै होइन, ठिकै खान्छु म। तपाईँ पनि त तपाईँ कति खानुहुन्छ म भन्न चाहन्छु?
मैले दुई थाल अछुर्छु धरो धर्म।
2 थाल?
ल
ओहो, 2 थाल। त्यो 2 थाल खाए अनुसार त तपाईँले मलाई त्यो शरीर तपाईँ त्यस्तो लागेन त, तपाईँ आफै मेन्टेन गर्नु जस्तो लाग्छ मलाई।
यो मेरो भित्री भित्री यो दर्शक श्रोतालाई नभनौँ हामी, मेरो यो भित्री मासु लाग्छ क्या, त्यही भएर नदेखिएको।
ए यो खसाखुसी हो? ए हैछ हैछ।
अनि दर्शक श्रोताको माझमा पुरा काउलीको फिगर राम्रो छ भन्ने बनायो क्या।
मैले पनि देखिरहेको थिएँ तपाईँ स्टेज सोमा हेर्दाखेरि काउलीको एकदम फिगर राम्रो। तपाईँलाई अब मलाई केटा खोजिदिनु भन्नुभयो होइन, जे होस् तपाईँलाई त फिगर अनुसारको बाजे चाहिँ म खोज्छु होला।
आउँ ल, फिगर अनुसारको बाजे खोजिदिनुहोस्। अनि सन्तुज्यू केमा व्यस्त हुनुहुन्छ आजकल?
म गीत सङ्गीतमै प्रोग्राम प्लस गीत सङ्गीत रेकर्डिङहरू होइन, अनि त्यस्तै हो।
अहिले कति वर्ष भयो ठ्याक्कै अहिलेसम्म आइपुग्दा?
म मेरो साङ्गीतिक यात्रा चाहिँ 68बाट सुरु हो होइन। अहिले 76 भने कति वर्ष भयो? 8 वर्ष भयो होला सायद।
8 वर्ष भयो।
हजुर,
8 वर्षमा के के गर्नुभयो ल भनिदिनुहोस् दर्शक श्रोतालाई।
8 वर्षमा गीत सङ्गीतमै लागिरहेको छु होइन, के के चाहिँ गरेको छैन होइन।
के के चाहिँ गर्नुभयो, कता कता जानुभयो?
देश विदेश घुमिरहेको छु, त्यही नै हो।
घुमिराख्नु भएको छ।
हजुर।
कति जति गीत रेकर्ड गर्नुभयो अहिलेसम्म?
मेरो 20-30वटा 30वटा जति रेकर्डिङ भइसकेको छ गीत चाहिँ।
एकचोटि एउटा तपाईँलाई मनपर्ने चाहिँ नि जुन मनपर्छ त्यही रन्काइदिनु।
मलाई त मन सबै पर्छ, सबै गायकहरूलाई म एकदम रेस्पेक्ट गर्न चाहन्छु होइन। सबै गायकहरूको मन उत्तिकै मनपर्छ। म खासमा यता यो लोक मात्र गाउँदिनँ, अरू आधुनिक पनि गाउँछु, सबै खालको गीतहरू।
यो किन छोड्नुभयो त आधुनिक पप सब गाउने मान्छे लोकतिर आउनुभयो?
अब बल्ल म चाहिँ फेरि सुरु गर्दैछु नि त। अब मलाई कल्चर गीतहरू प्रायः मनपर्ने हुनाले मैले सालेजो कौडाहरू होइन, सोरतीहरू, झ्याउरे गीतहरू, पञ्चे बाजाहरू अनि तिजको भयो, सबै खालको गीत गाइरहेको छु। अब चाहिँ फेरि म आधुनिक नम्बर, डान्सिङ नम्बरहरू बल्ल गर्दैछु म।
त्यसो भए
अब यो आधुनिक गरेर म एकदम यो डान्सिङ नम्बर गर्ने बेला काउली बुढीलाई चाहिँ एउटा रोल दिनै पर्नेछ, किन भन्दा एकदम मनपर्छ काउली बुढी मलाई होइन, त्यही भएर।
त्यसो भए एउटा आधुनिक गीत जाओस् न त, आधुनिक लोक पप जे गाए पनि हुन्छ।
मलाई चाहिँ म चाहिँ एउटा गीत गाउन चाहन्छु, अलिक पुरानो, म राजु लामाको एकदम फ्यान होइन।
हजुर हजुर,
त्यही गीत राजु लामाको एकदम फ्यान पनि, मलाई उहाँको गीत म धेरै गाउँथेँ सुरुको दिनहरूमा होइन, त्यही गीत गाउन चाहन्छु म।
ल सुन्नु,
तपाईँ पनि त्यो गीत सुन्नु भएको छ होला सायद, काउली बुढी पनि मलाई साथ दिनुपर्छ काउली बुढीले होइन, तिमीलाई देखेर भन्ने आउँछ त्यो गीत।
किन नसुन्नु? ल ल पर्छ, ल आउँछ नि। तिमीलाई देखेर मलाई नआउने हुन्छ त, म पनि फ्यान हो नि।
अब त्यो तिमीलाई देखेर भनेपछि त फ्यान हो होइन।
अनि त
अब तपाईँले त्यो तिमीलाई देखेर मैले गाउँदै गर्दाखेरि तपाईँले इमेजिन गर्नु पऱ्यो कि तपाईँले हुनेवाला काउलो बुढो उहाँको लागि तपाईँले छोप दिनुपर्छ हुन्छ ल।
ल ल ल गाउँछ।
हामी त्यही गीत गाउँछौँ होइन। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको।
आहा आहा को पिरती गाँसेको।
अब तपाईँले यो गीत गाउँदै गर्दाखेरि तपाईँलाई स्पेसल्ली रूपमा यो गीत तपाईँको लागि सुनाएको होइन, तपाईँले चाहिँ काउले बुढोलाई
ल मैले सोचिसकेको छु क्या, हजुर गाउनुहोस् त, म सोध्छु।
यति नै सुनाउन चाहन्छु म यो गीत चाहिँ होइन।
हजुर,
अब हजुर पनि म अहिले पछि तपाईँलाई रिक्वेस्ट गर्छु, मेरो लागि तपाईँले केही गीत सुनाउनु पर्छ होइन।
ए म त चाहिँ तपाईँलाई गीत चाहिँ नि छोप्या छोपे गर्छु, मैले गाउनै परेन नि राजा।
हस् हस् हुन्छ हस्।
अनि तपाईँ चाहिँ नि यो लोक पप गाउन छोडेर यता कसरी प्रवेश गर्नुभयो बा?
कस्तो भन्दाखेरि म सबै खाले गीत गाउन रुचाउने मान्छे, अनि त्यस पछाडि गर्दा गर्दा पछिल्लो समयमा दोहोरी गीतहरू बढी चलिरहेको थियो होइन, त्यस पछाडि यतातिर फड्को मारेँ मैले चाहिँ।
हजुर अहिले हामीलाई दर्शक श्रोताले हेर्दै हुनुहुन्छ, तपाईँका थुप्रै गीतहरू चाहिँ नि रेकर्डिङ छन्।
हजुर
कार्यक्रममा कतिको व्यस्त तपाईँ,
ठिकै, त्यस्तो व्यस्त भन्नाले म त्यस्तो क्लिक भएको कलाकार त होइन होइन, तर देश विदेश गरिरहेको छु म।
कुन कुन ठाउँमा चाहिँ नि अहिलेसम्म जानुभयो?
राम्रो। म युके गइसकेँ, अनि अस्ट्रेलिया गएँ, अनि युरोप टुर, युरोप 6-7 वटा देश, अनि मलेसिया, दुबई, त्यही नै हो मेरो यात्रा। अब आउने क्रम जारी छ।
अनि कतिको कमाउनु भएको छ? नामसँगै दाम कतिको आउँदो रहेछ यो क्षेत्रमा?
त्यस्तो नाम दाम पनि हुन्छ होइन, तर गीत सङ्गीतमा लागिरहेको छु। त्यही कमाउने भन्नाले हजुरलाई पनि थाहा छ नि होइन, धेरै त्यस्तो कमाइ त हुँदैन, आफूलाई साथमा सन्तुष्टै छु म।
हजुर दर्शक श्रोता काउली बुढी सो हेर्दै हुनुहुन्छ, हाम्रो रमाइलो गफगाफ भइरहेछ। ढिला नगरी हामी तपाईँको साह्रै जो गीत सुनौ न। हजुर सुनौ सुनौ,
सुनौ सुनौ। अब तपाईँ फेरि यो अब माइक छोप्नु भएको छ, म गीत गाएर सुनाउँथेँ, तपाईँ नाच्नुहुन्छ कि भनेको, अब जे होस्
म कोसिस गरिदिन्छु नि।
त्यही गीत सुनाउन चाहन्छु। मेरो अलिक पुरानै गीत हो यो चाहिँ होइन।
हजुर हजुर
शर्मिला गुरुङ दिदीलाई म यो काउली बुढी सोबाट सम्झिन पनि चाहन्छु, त्यही गीत सुनाउन चाहन्छु।
ल।
तमघासैमाथि रे सुङ्गा डाँडा सालै जो हावा चल्यो सरारा,
आहा
हितैको माया भेटघाट छैन सालै जो सम्झिरुन्छु धारा, रेसुङ्गामा गुराँस फुलेको लाको माया छैन नि भुलेको, रेसुङ्गामा गुराँस फुलेको लाको माया छैन नि भुलेको, लाको माया छैन नि भुलेको।
रेसुङ्गामा गुलाब फुलेको छैन नि भुलेको,
हेर हेर काउली बुढी, मैले गाउँदाखेरि चुमुक चुमुक भएको के हो त नि यसरी?
अनि हुने नै चुमुक चुमुक हो त, यस्तो मिठो गाउँ त चुमुक चुमुक नभएर क्या फराङ फराङ गरेर म जोस त म त राम्रो मान्छेले राम्रो गीत गाउन बित्तिकै मेरो जोस पेटैबाट आउँछ क्या।
एकदम जोस आए जस्तो छ है मेरो गीत सुनेर। हजुर हजुर।
अनि यस्तो गीत सुनेर कतिको फिदा हुन्छन् म जस्तै?
फिदा भन्नाले अब हामी स्टेजमा गएर गीत गाइन्छ होइन, दर्शकहरू झुम्नुहुन्छ, नाच्नुहुन्छ, एकदम खुसी लाग्छ, त्यही नै हो फिदा भन्नाले।
आफूले कार्यक्रम पनि गर्नुहुन्छ यहाँले भन्ने सुनेको थिएँ गुल्मीतिर, म पनि आएको थिएँ।
प्रोग्राम अलिअलि गर्छु, अलिअलि गर्छु, प्रोग्राम गर्छु अलिअलि।
तपाईँलाई चाहिँ नि स्टेज सो यत्रो धेरै गर्नुहुन्छ, आफू पनि गर्नुहुन्छ, अरूलाई पनि बोलाउनुहुन्छ। तपाईँलाई सबैभन्दा स्टेजमा पर्फर्म गर्ने सबैभन्दा मनपर्ने को गायिका?
मलाई समग्रमा सबै कुरा मनपर्छ, सबैजना मनपर्छ कलाकार, सबैलाई म रेस्पेक्ट गर्छु। आधुनिकदेखि पपदेखि लिएर होइन, हास्य कलाकार, लोकदोहोरी सबै मनपर्छ। तर स्पेसल रूपमा भन्दाखेरि अहिले देखिरहेको चाहिँ मलाई लेडिजमा भन्नुपर्दा ज्योती मगर मनपर्छ।
ज्योती मगरको के कुरा मनपर्छ?
ज्योति मगरको सबै मनपर्छ मलाई।
सबैमा के के पर्छ एउटा भनिदिनु।
ओ my God, तपाईँले कस्तो क्वेसन सोध्नुभयो। सबै भन्नाले म गीत सङ्गीत मनपर्छ, उहाँको पर्फर्मेन्स मनपर्छ, उहाँको इन्टरभ्यू क्षमता मनपर्छ, उहाँको बोल्ने शैलीहरू छ नि त्यो एकदम मनपर्छ। किन भन्दा
उहाँले सिधै भनिदिनुहुन्छ, सिधै कुरा मनपर्छ।
सिधै भन्नाले उहाँको पर्फर्मेन्स एकदम फिदा छु म ज्योति मगरको।
यति बेला उहाँले कहाँ हानिसक्नुहुन्थ्यो उहाँ
एकदम हाम्रो चिनजान राम्रो छ ज्योती मगरसित, हान्नुहुन्न मलाई, थाहा छ मलाई।
अनि उहाँ चाहिँ नि कार्यक्रममा हट अवतारमा जाँदाखेरि तपाईँलाई के मनपर्छ उहाँको?
उहाँको अवतारमा, भट्ट अवतारमा जानुपर्दा भन्नुपर्दा मलाई चाहिँ माइक्रोफोन छोपेर जब उहाँले स्टेज पर्फर्म गर्नुहुन्छ नि, त्यो चाहिँ कन्फिडेन्स छ नि दर्शकलाई।
होइन, मैले उफ्रिने कुरै गरेँ होइन कि, मलाई हट अवतारमा चाहिँ नि के कुरा मनपर्छ त?
ओ my God,
छोटो लाएर आउनुहुन्छ ज्योती मगरजी, त्यति बेला के मनपर्छ भन्ने?
छोटो त लाउने यस्तो हो, छोटो आफ्नो इच्छाको कुरा होइन, ड्रेस सबले पनि।
होइन, मैले त्यो कुरा गरिनँ कि सबैलाई म पनि लगाइदिन्छु, बुढी मान्छे के फरक पर्छ त।
हजुर,
तर हो त्यो ला बेला चाहिँ कुन चाहिने चिज तपाईँलाई मनपर्छ कि यस्तो राम्रो देखियो भन्ने चाहिँ
कस्तो अप्ठ्यारो क्वेसन गर्नुभएको। उहाँको ड्रेसअप मनपर्छ मलाई।
धेरै उहाँ कतिको मनपर्छ उहाँको गीत,
हजुर, ड्रेसअप, उहाँ गीत मनपर्छ, उहाँ पनि मनपर्छ।
उहाँसँग सहकार्य कतिको गर्नुहुन्छ?
गरेको छैन, सायद भविष्यमा गर्ने मन छ ज्योति मगरजीसँग।
गर्ने मन।
हजुर।
यसपालि तिजमा कता कता जाँदै हुनुहुन्छ सन्तुज्यू?
तिजमा चाहिँ मेरो विदेशको प्रोग्राम चाहिँ अहिले छैन होइन, तर नेपालमै बिजी छु म, गाउँ छिमेकमै।
छैन, नेपालमै कता कता जाँदै हुनुहुन्छ?
अब यही नेपाल वरिपरि कहाँ कहाँ बोलाउनुहुन्छ त्यही त्यही जाने तिजमा।
विदेश जाँदा कतिको माया पाइँदो रहेछ?
विदेशमा एकदमै राम्रो माया पाइन्छ, किन भन्दाखेरि विदेशमा त गीत सङ्गीतलाई माया गर्ने नै विदेशमा हो, किनभने नेपालमा भन्दा बढी गीत सङ्गीत विदेशमा माया गर्नुहुन्छ।
हजुर,
हामी पर्फर्मेन्स गर्छौँ, उहाँहरू एकदम माया गर्नुहुन्छ, नाच्नुहुन्छ, रमाउनुहुन्छ, हाम्रो गीत सङ्गीतलाई माया गर्नुहुन्छ, कलाकारहरूलाई रेस्पेक्ट गर्नुहुन्छ, त्यही नै हो ठुलो कुरा।
तिज नजिकै आउँदैछ, एउटा तिजको गीत सुनौँ।
हजुरले सुन्नु भएको छ कि नै यसपालि हाम्रो तिज ब्याटल भनेर हालेको थियो, मन्जु पौडेल दिदी र मेरो आइसक्यो, तपाईँले हेर्नु भएको रहेछ।
ए यसपालि आइसक्यो, ए हेरेँ हेरेँ
काउली बुढीले नहेरिदिएर मेरो गीतको भ्युवर चाहिँ भएको छैन क्या हो।
होइन क्या, ल ल गाइदिनुहोस् त।
यसपालिको तिज ब्याटल छ।
ऊ मन्जु पौडेल तपाईँ अनि हाम्रो उषा पौडेल हो कि के हुनुहुन्छ?
होइन, मन्जु पौडेल र मेरो सहकार्य दिदी र मेरो 5 वर्ष भयो यसपालि ब्याटल भनेर हालेको थियो।
ए दुईजनाले मात्रै?
त्यो गीत थोरै सुनाउन चाहन्छु।
ल सुन,
अझै एकदम शब्दमा चाहिँ एकदम छेडछाड छ होइन, हाम्रो गीतको चाहिँ राम्रो कमेन्ट पनि छ युट्युबमा, नराम्रो कमेन्ट पनि छ होइन, तर पनि आफै हामी सन्तुष्ट छौँ।
आऊ आऊ
राम्रो कमेन्ट दिनलाई पनि धन्यवाद, नराम्रो दिनलाई पनि एकदमै बढी धन्यवाद होइन। त्यही गीत सुनाउन चाहन्छु।
ल
वैशाखदेखि पार्टी भन्यौ, वैशाखदेखि पार्टी भन्यौ, तिज भनेर तिमलाई तिज भनेर, तिज भनेर तिमलाई तिज भनेर, डिस्को नाच्दै हिँड्नु पर्ने, डिस्को नाच्दै हिँड्नु पर्ने, हिरोइन बनेर तिमलाई हिरोइन बनेर, हिरोइन बनेर तिमलाई हिरोइन बनेर, हिरोइन बनेर तिमलाई हिरोइन बनेर।
आ
भन्नको मतलब तपाईँलाई पनि हो है भन्न खोजेको।
मलाई मैले त महिला सोचिरहेको छु, मन्जु पौडेलज्यूलाई सोचेकै छैन।
हो हजुरलाई पनि यो गीत चाहिँ अहिले भर्खर मात्र मेरो युट्युबबाट आएको छ, तिज ब्याटल भनेर हेर्न सक्नुहुन्छ नहेरेको दर्शक श्रोताहरूले, तपाईँहरू पनि हेर्नु होला है काउली बुढीज्यू।
म त चाहिने तपाईँको सबै हेर्छु नि, गीत चाहिने होस् कि पप गीत होस् कि चाहिने सब हेरिदिन्छु।
हजुर।
अब चाहिने कस्तो खालको गीत ल्याउँदै हुनुहुन्छ अब यहाँले?
अब चाहिँ मेरो चाहिँ अब खास स्टेजलाई नै टार्गेट गर्नुपर्छ हामीले होइन। आधुनिक पनि छ, एउटा कौडा गीत पनि गर्दैछु मैले।
कौडा गाउन मिल्दैन होला सुरुवात।
कडा छैन, म अब बल्ल सुरुवात मेरो माइन्ड मेकअप भइरहेछ।
हजुर।
अनि एउटा सालेजे गर्दैछु, अनि एउटा पञ्चे बाजा गर्दैछु, त्यति नै हो यसपालिलाई।
अनि पहिला पप गीत गाउनुहुन्थ्यो तपाईँले, एउटा सुनाइदिउँ न त दर्शक श्रोतालाई, सन्तुले सबै गीत गाउनुहुन्छ भनेर।
हजुर हो ल सुनौ त नि, सुनौ।
सुनौ सुनौ।
पुरानो म क्रान्ति हालेको गीत सुन्न चाहन्छु, थोरै मात्र। छोरी माग्न जाँदा बिहे गर्छु भन्दा, छोरी माग्न जाँदा बिहे गर्छु भन्दा, ससुरा परे दोधारे भन्छन् तिम्रो छ र के भर, खोजिआऊ पहिले सरकारी जागिर। ए भन्छ तिम्रो छ र के भर, छोरी आऊ पहिले सरकारी जागिर। ए भन्छन् खोजिआऊ पहिले सरकारी जागिर।
अरे बाबा, कडा गाउनुभयो।
यसो गुनगुनाएको मात्र हो,
हजुर हजुर, होइन कडा हुनुहुँदो रहेछ त हजुर।
त्यस्तो कडक चाहिँ होइन।
तपाईँलाई हिरोइनले साइड लाउँछन् कि लाउनुहुन्न?
त्यस्तो हिरोइनले हामी कनेक्सन भएको पनि छैन। म उहाँहरूलाई फलो गर्छु होइन, मलाई त्यति चिन्नुहुन्न हिरोइनहरूले चाहिँ।
हिरो बन्न मन छै छैन?
हिरो बन्न त मेरो हाइटले पनि साथ दिँदैन, म सानो छु, म सिम्पल छु।
सानो भयो भन्दामा हिरो हुन्नन् र?
खै मलाई इन्ट्रेस्ट छैन त्यस्तो खासै।
इन्ट्रेस्ट छैन। के कुरामा इन्ट्रेस्ट छैन?
मलाई चाहिँ इन्ट्रेस्ट छ गीत गाउने,
हिरोनी बिहार्न पायो भने बिहार्नुहुन्छ?
छैन त्यस्तो छैन। म चाहिँ बिहा चाहिँ नबनाऊ मिडियाबाट, भएको हुन पनि सक्छ नहुन पनि सक्छ।
बिहे गर्नु है छैन अहिलेसम्म? कुमार कन्नी हो तपाईँ अहिलेसम्म?
त्यो कुमारै पनि होइन होइन,
तै ढाँट्न मिल्छ तपाईँले? किन
म पछि भन्ने छु।
बिहे गर्यो भन्दैमा के फरक पर्छ त? गरे कुरा गऱ्यो भन्नु पऱ्यो नि।
त्यस्तो बिहे गरेको पनि त्यो भन्न मिल्दैन मिडियाबाट।
बिहे गरे पनि छैन, गरे जस्तो पनि होइन हो कि के हो के हो, म त बुझ्नै गाह्रो भयो।
छैन हो।
अनि कहिले बिहा गर्ने त? बुढो भइएन र हजुर?
अब हेरौँ, अब सायद हुन्छ, यो एउटा दिन आउँछ सबैको।
हुन्छ, दिन आउँछ।
हजुर
अनि छोरछोरी जन्माउनु कहिले, बिहा गर्ने कहिले?
छोरछोरी बिहा गरेपछि छोरछोरी भइहाल्छ होइन, अटोमेटिकली भइहाल्छ। छोरछोरी जन्माउनु मन छ, त्यही पनि आधी दर्जन है फेरि मलाई।
आधी दर्जन।
हो
किन भन्दाखेरि एउटाले पानी ल्याइज, एउटाले ऊ ल्याइज, एउटाले भात पकाइ, एउटाले ऊ बना मासु बना भन्ने हो क्या?
हो हो, एउटा त म काउली बुढीलाई नि सुसार गर्नको लागि भविष्यमा होइन, बुढेसकालमा दिन चाहन्छु क्या।
के दिने? ए छोरा, छोरा कि छोरी दिने?
बच्चा छोरा दिने, जे दिने भन्छ तपाईँलाई जे मनपर्छ
म छोरी नै लगाउनु नि, आफू नि केटी मान्छे परियो फेरि हेर्नु।
हो,
अनि बिहेको कुरा नभन्ने त्यसो भए हुन बाँकी नै छ।
नभन्ने बाँकी नै छ।
ल छिटो बिहार्नुहोस् अनि मलाई बोलाउनुहोस् के, भतेर टन्नै खान मन छ, मासु खान नपाएको एक वर्ष भयो।
हो एकदम। ला धेरै मासु खानु हुँदैन नि त, मासु खायो भने शरीर फ्याट हुन्छ होइन, मासु तर कम खानुपर्छ।
तपाईँको कुन सा कम छ र हेर न, आफू फ्याट हेर गाला,
म त एकदम कम खान्छु।
तर चाहिँ नि फ्याट भयो भने मान्छे तपाईँ चिटिक्क परेको चाहिँ नि एकदम राम्रो मान्छे क्या तपाईँ।
त्यस्तो राम्रो त होइन, हजुरको हेराइ राम्रो होला काउली बुढीको।
होइन, तपाईँ अत्यन्तै राम्रो हुनुहुन्छ, अत्यन्त मिलनसार मेहनती चाहिँ नि। अनि तपाईँलाई चाहिँ नि गायिका चाहिँ नि अहिलेसम्म चाहिँ नि सहकार्य गरेको मध्ये चाहिँ नि कुन चाहिँ तपाईँलाई अत्यन्त मनपर्छ?
सहकार्य गरेको त हामी मन्जु दिदीसँगै गरिरहेको छु होइन तिजको गीतहरू, नत्र पनि म नयाँ बहिनीहरू निर्मला बहिनीसँग पनि गएको छु, पवित्र सर्तिङ बहिनीसँग नि, टिकापुन दिदीसँग गएको छु, शर्मिला गुरुङ दिदीसँग गएको छु। अब आउने गीतहरू चाहिँ अरू अन्य गायिकाहरूसँग छ।
काम गर्दाखेरि सबैभन्दा सजिलो कुन चाहिँसँग हुन्छ?
मलाई सबै सबै मनपर्छ। मलाई मन्जु दिदी एकदम सजिलो लाग्छ, सबै गायिकाहरू मनपर्छ मलाई।
मन्जु दिदीले तपाईँले माया पनि गर्नुहुन्छ नि, सन्तु भाइ यहाँ आइज त भन्नुहुन्छ।
माया गर्नुहुन्छ उहाँहरू, हामी दुई भाना जस्तो पनि हो, एकदम एकदम।
मैले थाहा पाएको छु। अब दर्शक श्रोताले फेरि बोरिङ मान्नु होला, अहिले इङ्ग्लिस पनि अलिअलि जानेको छु, सिक्दै आएको छु क्या म अहिले चाहिँ नि पऱ्यो त।
हजुर ए हो, ल ल सिक्नु पऱ्यो नि त, पऱ्यो।
अनि एउटा गीत सुनाइदिउँ न त दर्शक।
के गीत सुनाउने होला काउली बुढीलाई भन्दाखेरि म एउटा मेरो गाउँको गीत होइन, गाउँको एउटा भिलेज प्रमोसन गीत गाउन चाहन्छु त्यो गीत। अनि तपाईँ चाहिँ फुरुक फुरुक गर्नुपर्छ ल,
ल ल, तपाईँले बिहार्नु भएन भनेर ठिटी भनेको।
त्यो गीत सुनाउन चाहन्छु।
ल सुरु गर्नु।
म त हजुर गुलमेली ठिटो हाँसिरहन्छु बोल्दिन नमिठो, म त हजुर गुलमेली ठिटो हाँसिरहन्छु बोल्दिन नमिठो, बसन्ती रङ्गको बहारलाई शारदीयामको रङ्गिनलाई, बसन्ती रङ्गको बहारलाई, शारदीयामको रङ्गिनलाई लोभ्याउँदै मेरो गुल्मीले हो, लोभ्याउँदै मेरो गुल्मीले, चोरे मन सुटुकै सबको बरीलै।
आहा आहा आहा
यो हो मेरो प्यारो गाउँ मेरै जन्म ठाउँ, यो हो मेरो प्यारो गाउँ मेरै जन्म ठाउँ। यो खास गरेर यो चाहिँ कस्तो भन्दाखेरि मेरो भान्जी हिमकला राणाले लेखेको हो। यो चाहिँ सङ्गीत चाहिँ योगेश काजी दाईको। म कस्तो हुन्छ भन्दाखेरि जति गीत गाए पनि आफू जन्मेको ठाउँ, आफू हुर्किएको ठाउँ एकदम माया लाग्ने रहेछ कि, त्यसैलाई सेरोफेरो गराएर यो गीत गराएको हो, गुनगुनाएको छु मैले। मेरो युट्युबमा छ गुल्मेले ठिटो भन्ने, सबैजनाले सुनिदिनु होला।
भनेपछि यहाँका थुप्रै गीतहरू आउँदैछन्, माया गरिदिनु होला।
हजुर।
अबको चाहिँ अबको प्लान के छ यहाँ?
अबको प्लान चाहिँ गीत सङ्गीतमै छ, अनि प्लस अब प्रोग्रामहरू गर्ने, त्यस्तै छ।
गीत सङ्गीत अझ बोलाउने के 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 स्पोन्सर भन्छन् है
बोलाउने विभिन्न कलाकारहरूलाई बोलाउने, उहाँहरूसँग नजिक हुने, आत्मसात गर्ने, त्यही नै हो।
गर्ने। दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ। हामीसँग आज चर्चित चाहिँ नि लोक गायक हुनुहुन्छ। यसै गरी सबै कुरामा एकदमै चाहिँ नि अब्बल मान्छे चाहिँ नि पोख्त मान्छे हाम्रो सन्तु थापा काउली बुढी सोमा आइदिनु भयो, धेरै धन्यवाद। अन्तिममा चाहिँ नि काउली बुढी सो हेर्ने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
अन्तिममा चाहिँ मलाई यहाँसम्म आउन पाएँ म होइन, काउली बुढी सोमा बोल्न पाएँ, एकदम धन्यवाद दिन चाहन्छु। काउली बुढी सो हजुर लगायत सम्पूर्ण टिमहरू हुनुहुन्छ होला, हजुरहरूको सम्पूर्णलाई म एकदम आभारी छु हजुरहरूको यो सोमा बोल्न पाउँदा। र दर्शक श्रोताहरूलाई मेरो गीत सङ्गीतहरू हेरिदिनु होला, मेरो आफ्नो युट्युबमा राखिरहेको हुन्छु, मलाई माया गर्ने होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु म।
यति भन्दै चाहिँ नि सन्तु थापा अनि काउली बुढी हाम्रो क्यामेराम्यानमा हिमाल गुरुङको साथमा हामी सबै बिदा हुन्छौँ। हस्त, नमस्कार।
नमस्ते।